दमकको सरस्वती माध्यमिक विद्यालय इटाभट्टा प्राविधिक क्षेत्रमा अव्वल विद्यार्थी उत्पादन गर्दै साधारणमा समेत विशेष कार्यक्रम। दमक 9 मा रहेको सरस्वती माध्यमिक विद्यालय 2024 सालमा स्थापना भएको यो विद्यालयमा अहिले बाल कक्षादेखि 12 कक्षासम्म अध्ययन हुन्छ। कक्षा 9 देखि 12 सम्म भने कम्प्युटर इन्जिनियरिङमा निकै उत्कृष्ट नतिजासहित आफ्नो अध्यापनलाई अघि बढाइरहेको छ। विद्यार्थीलाई पुस्तकका पढाइसँगै विभिन्न अतिरिक्त क्रियाकलाप गराउने, प्रतिस्पर्धामा भिडाउने अनि नतिजामा उत्कृष्टता हासिल गर्ने विद्यालयको उद्देश्य छ। यो विद्यालयमा 2 वर्ष अघि प्रधानाध्यापक सीताराम ढकाल चयन हुनुभएपछि यहाँको भौतिक क्षेत्रमा समेत सुधार भइरहेको उहाँको दाबी छ। पहिला साँगुरा कोठा रहने विद्यार्थीहरूलाई बस्ने असुविधा हुने भएपछि अहिले यहाँ नयाँ भवन बनाइरहेको छ। विद्यार्थीका लागि बास्केटबलको कोर्ट बनाइरहेको छ। चमेना गृह आधुनिक बन्दैछ। विद्यालय प्रवेश गर्ने जो कोहीलाई पनि आहा सरस्वती माध्यमिक विद्यालय भन्ने गरेको बनाउने योजना अनुसार यहाँ काम अघि बढिरहेको प्रधानाध्यापक ढकालले जानकारी दिनुभयो।
शैक्षिक गुणस्तर वृद्धिका लागि चाहिँ अब हामीले के छ भन्नुहुन्छ भने इन्टरेक्टिभ प्यानल बोर्डहरूको व्यवस्थापन गरेर पठन पाठन गरेका छौँ। प्राविधिक धारलाई सुविधा सम्पन्न बनाइराखेका छौँ। त्यस्तै गरेर चाहिँ हामीले खेलकुद अतिरिक्त क्रियाकलाप सञ्चालन गर्दैछौँ र त्यो प्रस्तावमै त्यतिखेरको एसडिपीमा पनि मैले विद्यालयमा चाहिँ एउटा बास्केटबल कोर्ट निर्माण गर्ने र दमकको चाहिँ समग्र बास्केटबल खेल चाहिँ सरस्वती माध्यमिक विद्यालयमा आयोजना गर्ने भन्ने हिसाबले एउटा बास्केटबलको कोर्ट निर्माण गर्ने व्यवस्थित ढङ्गको भनेको थियो। सोही बमोजिमको अहिले काम भइराखेको यहाँहरूले देख्नुहुन्छ। सौजन्य गर्नुभएको छ धेरै शिक्षाप्रेमी, बुद्धिजीवी, समाजसेवी, लब्ध प्रतिष्ठित व्यक्तित्वहरूले। त्यस्तै गरेर क्यान्टिन, विद्यालयको क्यान्टिनमा दिवा खाजा गुणस्तरीय बनाउने भन्ने खालको प्रस्ताव थियो त्यतिखेर र त्यसलाई अहिले हामी विस्तार गर्दैछौँ र गुणस्तरीय खाजाको लागि भनेर त्यसलाई अझै सुदृढ बनाइराखेको अवस्था छ र विद्यालयमा अहिले समग्र चाहिँ सुधारका प्रयत्नहरू गरिराखेका छौँ र विद्यालय निरन्तर अगाडि बढिराखेको छ।
विद्यार्थीको सिकाइलाई सृजनशील बनाउन विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने, पुस्तक बाहिरका कुरा तथा विषयमा समेत विद्यार्थी तथा विषय विज्ञ राखेर अन्तर्क्रिया गर्ने, विद्यार्थीका समस्या र गुनासा समेट्न गुनासो पेटिका कक्षा कोठा कोठामा राख्ने र हरेक कक्षा कोठामा बुक कर्नरको व्यवस्था गर्ने, विद्यार्थीका आवश्यकतालाई तत्कालै पूर्ति गर्न उपसमिति मार्फत काम गराउने जस्ता कामहरू अहिले थालिएको पनि उहाँले जानकारी दिनुभयो।
विद्यालयमा अब जस्तो मैले चाहिँ आर्थिक रूपमा विद्यालयमा केही केही चाहिँ कुराहरूलाई आर्थिक नियमनको लागि भनेर ई बिलिङ, ई फाइनेन्सिङको व्यवस्था प्रस्ताव गरेको थिएँ। त्यो बमोजिमको हामीले अहिले हाम्रो विद्यालयमा ई बिलिङ छ, ई फाइनेन्सिङ छ, सबै त्यो व्यवस्थापन हामीले गऱ्यौँ। त्यस्तै गरेर शैक्षिक गुणस्तरको अभिवृद्धि गर्ने, विद्यार्थी सङ्ख्याको कुराहरू गर्ने, अनुशासनका कुराहरू गर्ने भन्ने खालको कुरा थियो, त्यसलाई पनि हामी अगाडि बढिराखेका छौँ। विद्यार्थीहरूका गुनासाहरू सम्बोधन गर्नका लागि गुनासा पेटिकाहरूको व्यवस्थापन गरेका छौँ। त्यस्तै गरेर प्रत्येक कक्षामा विद्यार्थीहरूको दैनिक उपस्थिति दर के छ, कस्तो अवस्था छ भन्ने कुराको लागि प्रत्येक कक्षा कोठाको अगाडिपट्टि हामीले विद्यार्थीको लगत तयारी गर्छौँ। कक्षामा विद्यार्थीहरू आएपछि आज कति विद्यार्थीहरू जम्मा कति थिए, कति आए, कति गैल भए भन्ने कुराको त्यसको पनि व्यवस्थापन हामीले गरेका छौँ।
अहिले नयाँ शैक्षिक सत्र सुरु पनि भएको छ। वर्ष 2083 का लागि आवेदन फारम खुल्ला समेत गरिएको छ। नयाँ ठाउँ वा विद्यालयबाट आउने विद्यार्थीलाई आकर्षण गर्न विद्यालयले प्रशासनिक तथा भौतिक रूपमा सुधार गर्दै स्वागत गर्ने गरी तयारी समेत गरिरहेको उहाँले बताउनुभयो।
प्राविधिक धार छ, यो प्राविधिक धारको कम्प्युटर इन्जिनियरिङमा पनि धेरै यहाँ चाहिँ ओजेटीदेखि लिएर हरेक क्रियाकलापहरू हामी गर्छौँ, त्यसले गर्दा पनि विद्यार्थीहरू आकर्षित हुँदैछन्। त्यस्तै गरेर साधारण धारमा पनि अब विद्यार्थीहरूको केवल शिक्षणमा मात्रै होइन, पाठ्यक्रममा मात्रै होइन, पाठ्यक्रमदेखि पाठ्यक्रममा समाहित भएको अतिरिक्त क्रियाकलाप, त्यस्तै गरेर एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूलाई पनि व्यापक रूपमा अगाडि बढाउने र यो शैक्षिक सत्रदेखि हामी नृत्य, सङ्गीत, कला अनि प्रत्येक विद्यार्थीहरूको रुचि पहिचान गरेर उनीहरूका रुचि बमोजिमका कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने हामीले निर्धारण गरिसकेका छौँ। हामीले कार्ययोजना पेश पनि गरिसकेका छौँ।
उसो त यहाँको सबैभन्दा महत्त्वपूर्ण पिल्लर भनेको प्राविधिक धार हो। हरेक वर्ष 48 जना विद्यार्थीका लागि कोटा खुल्ला रहने यो धारमा दमक मात्रै नभएर दमक बाहिर तथा झापा जिल्ला बाहिरका विद्यार्थीको पनि आकर्षण र रुचि छ। यसरी विद्यार्थीको रुचि बढ्नुमा चाहिँ यस धारमा अध्यापन गराउने शिक्षकहरूको सक्रियता अनि लगनशीलता साथै विद्यार्थीहरूलाई सिकाउने कौशलता रहेको प्राविधिक तर्फका शिक्षक योगेन्द्र आचार्यले बताउनुभयो।
यस विद्यालयमा हाम्रो 9 देखि 12 सम्म प्राविधिक धार अन्तर्गत कम्प्युटर इन्जिनियरिङ विषय पढाइ हुन्छ। अब यहाँ चाहिँ नानी बाबुहरूले कक्षा 9मा चारवटा, 10मा चारवटा, 11 चारवटा र 12मा चारवटा गरेर जम्मा 16वटा कम्प्युटर सब्जेक्टहरू पढ्छन् 9 देखि 12 सम्म पढ्दा। र बाँकी चाहिँ साधारणतर्फकै अब इङ्ग्लिस, नेपाली जस्ता कम्पलसरी सब्जेक्टहरू पनि हुन्छन्। र हामीले यहाँ अगाडिदेखि नै हाम्रो प्राविधिक धारतर्फको नतिजा एकदमै राम्रो छ। हालसम्म लगभग हामीले 100% उत्कृष्ट जिपिएसहित एसई र क्लास 12 एसएलसीको परीक्षामा चाहिँ 100% नतिजा दिइरहेका छौँ।
यहाँ अध्ययन गरिरहेका विद्यार्थीहरूले कम्प्युटर सम्बन्धीका 12वटा विभिन्न कोर्सहरू पूर्ण रूपमा सिक्नेछन्। कक्षा 12 सकेर बाहिर निस्केपछि देश विदेश जहाँ पनि बसेर आफ्नो क्षमता प्रदर्शन गरी काम गर्न सक्ने योग्य जनशक्ति तयार हुने गरेको शिक्षक आचार्यको दावी छ।
विशेषतः क्लास 12 यहाँबाट पास आउट हुँदाखेरि उहाँहरू चाहिँ कम्प्युटरमा सब इन्जिनियरको रूपमा स्थापित हुनुहुन्छ र प्लस 2 सकिसके पछाडि पनि जस्तै गभर्मेन्ट जबको लागि विभिन्न ठाउँमा उहाँहरूले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै गरी यो अहिले यता चाहिँ नेटवर्किङ सेक्टरतिर भयो, जस्तै वर्ल्डलिङ्क भयो, यहाँको विभिन्न त्यो वाइफाई सेक्टरहरूतिर गएर चाहिँ उहाँहरूले त्यो काम गर्न सक्नुहुन्छ। अर्को भनेको विशेष गरी अब वेबसाइट डिजाइन गर्ने, गेमहरू चाहिँ निर्माण गर्ने, अन्य चाहिँ अहिले जुन चाहिँ मोडर्न टेक्नोलोजीको उसमा चाहिँ कम्प्युटरमा चाहिँ आवश्यक पर्ने कुराहरू छन्, त्यो पनि निर्माण गर्न सक्ने जनशक्ति उत्पादन भएका छन्।
कक्षा कोठालाई आधुनिक बनाइएको छ, प्रविधि मैत्री छ, नयाँ टेक्नोलोजीको प्रयोग गर्न सिकाइन्छ, विद्यार्थीको पढाइलाई आर्टिफिसियल इन्टेलिजेन्ट अर्थात् एआई को मार्फत पढाइन्छ। विभिन्न एआई का टुल्सको प्रयोगले आफ्नो पढाइलाई अब्बल बनाउन मात्रै नभएर त्यसैको प्रयोगले कसरी काम गर्न सकिन्छ र रोजगार बन्न सकिन्छ भन्ने सम्मका तरिका पनि सिकाइन्छ। यी सबै तरिका सिक्न चाहने विद्यार्थीहरूले नयाँ शैक्षिक सत्र 2083 का लागि सीमित सिटमा भर्ना खुल्ला भएको र जतिसक्दो चाँडो सम्पर्क गर्नका लागि पनि उहाँले अनुरोध गर्नुभएको छ।
क्लास 9मा योभन्दा अगाडि हामीलाई कोटा पुर्याउनै अलिकति गाह्रो परिरहेको थियो। हामीले 2-3 वर्ष भयो एकदमै बाहिर जाने, स्टुडेन्ट क्याम्पेन गर्ने, हामीले चाहिँ भर्ना अभियानहरू सञ्चालन गरिरहेका छौँ। र अहिले हाम्रोमा कोटा पुग्नको लागि जस्तै 48 कोटा हो, 9 देखि 12 सम्म 9मा 48 चाहिँ एडमिट हुन्छन्, त्यसपछि तिनै विद्यार्थी 10मा जाने, 11मा जाने र 12मा जाने हो। र अहिले हाम्रो विद्यार्थी सङ्ख्याहरू पनि राम्रो छ, कोटा फुल गराउन हामीले सफल भइरहेछौँ। र आगामी दिनमा अझै यसलाई राम्रो बनाउनको लागि चाहिँ हामीले हाम्रो टिम चाहिँ एकदम प्रतिबद्ध भएर लागेको छ। र हाम्रो विद्यालयमा चाहिँ एउटा इन्फ्रास्ट्रक्चर पनि प्राविधिक धारतर्फको एकदमै राम्रो छ, स्मार्ट बोर्डहरूको व्यवस्था छन्, हरेक क्लासमा चाहिँ एसीको व्यवस्था छ।
यो विद्यालयमा दृष्टिविहीन भएका विद्यार्थीहरूको विशेष कक्षा पनि सञ्चालन भइरहेको छ अनि अटिजम भएका विद्यार्थीहरू समेत पढ्ने गर्दछन्। त्यसका लागि सरकारले छुट्टै भवन बनाइदिएको छ। अटिजमलाई कोशी प्रदेशकै एउटा अनुसन्धान केन्द्रको रूपमा विकास गर्ने गरी यहाँ विभिन्न कार्यक्रमहरू पनि सञ्चालन हुने गरेका छन्।